सरकार छ उनीहरूको सबैको चलखेल एउटा चाहिँ मिलेर।
राष्ट्र, राष्ट्रियता, धर्म, पहिचान सहितको र के अरे गुठी सहितको बचाउनु पर्छ भन्ने योद्धा हो। र भुइँ मान्छेको मुद्दा जो जसले बोक्छ त्यहाँ होइन, शान्ति कसरी भड्कायो?
अनि शान्ति भड्कायो भन्ने आरोप छ दुर्गा प्रसाईमाथि।
हामीले शान्ति भड्काएको होइनौँ, हामीले शान्ति रूपले आन्दोलन गर्न पाउनुपर्छ भनेर हामीले कुरा गरेको हौँ नि त। तर एउटा कुरा के छ भन्दाखेरि व्यथितिको विरुद्धमा लड्ने एउटा भुइँ मान्छे हो दुर्गा प्रसाई। यो दुर्गा प्रसाईले उठाएको मुद्दामा आज यो सरकार त, हिजोको केपी सरकार त झकझकाएर ढलेर गयो भनेपछि आज सुशीला कार्कीको सरकार पनि ढिलफिल हुँदैछ, ढिलफिल।
दुर्गा प्रसाईको घरमा के छापा हान्ने काम भइरहेको भन्ने समाचार आज के हो, सत्य हो यो?
तर एउटा कुरा छापा हान्नलाईको लागि चाहिँ हामीले के भन्छौँ भने यो राज्यमा हरेक नेपालीहरू स्फूर्त रूपमा कानुनमा दिएको छ र राजनीति के अरे ओथारा बसेको एउटा चरा हुन्छ नि, गुँडमा बसेको चरा हुन्छ नि, त्यो चरालाई पनि उडाउनुपर्छ र उडाएर चाहिँ मार्नुपर्छ भने जस्तै एक्जाम्पल दिएको है मैले यो। फेरि म एउटा हिजोको राष्ट्र, राष्ट्रियता, धर्म पहिचानसँग जोडिएर र म यो देशको एउटा राष्ट्रिय झन्डा बोकेर कसम खाएको एउटा सेनाको एउटा योद्धा हुँ
ठिक छ, मङ्सिर 7 गते तपाईँले आन्दोलन गर्ने भन्नुभएको छ दुर्गा प्रसाईले, अब के हुन्छ आन्दोलन?
होइन। अहिले दुर्गा प्रसाईले पक्रे तापनि आन्दोलन नेपाल अधिराज्यभर आन्दोलन हुन्छ, हुन्छ। ढुक्क साथले भन्नुहोस्, हामीले आन्दोलन गर्नुको मुख्य कारण के भने भ्रष्ट दलालीहरूले लुटेका सम्पत्ति हेर्ने भने आज शेरबहादुर देउवाको घरमा हेर्नुहोस्, त्यस्तै प्रचण्डको घरमा हेर्नुहोस्, त्यस्तै के अरे रमेश लेखकको घरमा हेर्नु, हरेक मन्त्रीहरूले यो देश बिगार्ने भने 5-6 जना मन्त्री हुन् मेन प्रधानमन्त्री।
दुर्गा प्रसाईको कानुन व्यवसायीले पनि दुर्गा प्रसाईलाई भेट्न पाएको छैनन् भन्ने कुरा आज के हो यो?
यो त म पनि भर्खर आइपुगेको, यो मलाई जानकारी छैन, सत्य बोल्नुपर्छ। म एउटा सेनाको एउटा कसम खाएको एउटा देशभक्त देशप्रेमी हो। म राजावादी र देशभक्त राजसंस्था चाहिन्छ भनेर हिँड्ने योद्धा हुँ म। मलाई यो देश हिजोको नालापानी युद्धमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू 3 महिनाको पिठ्यौमा बच्चा बोकेर लडेर बचाएको देश अब विदेशीहरूको सरकार बनेको छ भने त्यसको लागि प्रस्त गर्नलाई यो देशभक्त दुर्गा प्रसाई आज भुइँ मान्छे भएर उठेको छ। यो देश बचाउनुपर्छ भने दुर्गा प्रसाई बाहेक अरू अब बचाउन सक्दैनन्। यो सबै विदेशीका दलालीहरू भए, विदेशीका हुन्डी खाने भए, आइएनजिओ एनजिओबाट सञ्चालित भएका सरकार बनेको छ। आज मैले भन्न सक्छु कि
ठिक छ, 24 घन्टेको अल्टिमेटम दिनुपर्छ सरकारलाई तपाईँले।
होइन, हामीले 24 घन्टा हो, हामीले आज चाहिँ शान्ति रूपमा हामीले आन्दोलन प्रदर्शन यताउति भनेको छैनौँ। तर हामीले एउटै के चाहिँ माग छ भने दुर्गा प्रसाईलाई छापामार शैलीबाट जुन एरेस्ट गरिएर ल्याइएको छ उहाँलाई छिटो रिहाई गर्नुहोस् भन्ने मेरो भनाइ हो नि त।
हस्, धन्यवाद।
अर्को कुरा एउटै कुरा के छ भने अब यो देश परिवर्तन गर्ने भनेको अभिभावकको रूपमा चाहिँ राष्ट्र संस्था चाहिन्छ। राष्ट्र संस्था बिना यो देश बच्दैन भन्ने कुरा बुझिसकेका छन्। र अहिले कङ्ग्रेस, एमाले, माओवादी होस् चाहे ठुल्ठुला पार्टीका हुन्, यो देश बचाउने हो भने तपाईँको पार्टीको झन्डा छोडेर यो देश बनाउने हो भने राष्ट्रिय झन्डा बोकेर तपाईँहरू अब नेपाल अधिराज्यभरमा हरेक पार्टीमा राम्रा राम्रा व्यक्तिहरू छन्। यही यो देश बिगार्ने भने 6वटा मन्त्री हुन्, म नामै भनिदिन्छु, प्रचण्ड, सेरे, केपी, झलनाथ, माधव नेपाल, बाबुराम भट्टराई जस्ता र झलनाथ जस्ता व्यक्तिले यी 6वटा मन्त्री हुन् यो देशका। आज राजाले 2047 सालको संविधानमा टेकेर श्रीपेच र राजदण्ड जसरी जनताको नासो जनतालाई बुझाइबक्सेको थियो, अब यही ठुलो पार्टीले फर्काउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा के भन्छु भने समस्यामाथि समस्या छ, यो समस्या हामीलाई बल्झाउन दिँदैनौँ। हामीलाई यो देशको आमाको माया छ, यो धरतीको माया छ, यो बचाउने लागि हो भने म एउटा हिजोको दिनको एउटा सैनिक मान्छे हुँ र यो देश बचाउने हो भने सबै नेपाली एक भएर अगाडि बढौँ। मङ्सिर यो आउँदो 7 गतेलाई भव्य र सभ्य गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि हरेक राष्ट्रवादी देशभक्त देशप्रेमीहरूलाई मेरो तर्फबाट के छ भने 7 गते आन्दोलनका लागि स्फूर्त रूपमा चाहिँ आइदिनु हुन सबैलाई नै राष्ट्रवादीहरूलाई चुले निम्तो भन्न चाहन्छु। यति भन्नु।
सुन्नु न, जेनजीले बनाएको यो सरकारले जेनजीलाई त माइती घरमा समेत शान्तिपूर्ण आन्दोलन नगर्नु भनेर भनिरहेको बेला तपाईँहरूलाई चाहिँ किन दिने यो सरकारले आन्दोलन गर्न?
अनि यो गणतन्त्र भने केही बोल्न पाउने होइन र?
अहिले सुरक्षाको हिसाबले पनि नगर्नु भनेर गृह मन्त्रालयदेखि पत्र नै आएको छ नि।
होइन, सुरक्षित के? ए बाबा, दुई तिहाईको ठुलो कङ्ग्रेस र एमाले सरकार थियो र त हामी पनि, मै पनि 78 दिन जेल बसेर आउने मान्छे हुँ नि त। तर मैले भनेको यो देश बिगार्नु हुँदैन। यो जस्तो सर्वोच्च अदालत होस्, चाहे सिंहदरबार होस्, चाहे शीतल निवास होस्, त्यस्ता व्यक्ति जो जो व्यक्तिहरू पार्टीबाट सञ्चालित भएर जो जो मान्छेले जलाएको छ तिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मान्छे पनि मै हुँ। तर
तपाईँले आन्दोलन गरिरहँदा देश बन्छ त? देशको अवस्था के छ तपाईँलाई थाहा छ अहिले?
मलाई थाहा छ, राम्रै थाहा छ।
तपाईँहरूले सरकारले भनेको चाहिँ नमान्ने भने, सरकारले आग्रह गरेको कुरा चाहिँ नमान्ने,
ए बाबा, सरकारले गरेको आज तपाईँले एउटै कुरो भनेको थियो, हाम्रा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई म के भन्न चाहन्छु भने तपाईँले भनेको कुनै पनि वक्तव्य दिएको छ नि, 5 दिनमा भ्रष्टाचारीहरूलाई ठिक लगाएर छोड्छु भनेको थियो त, खै भयो? आज 2 महिनाभित्र खोइ जेनजीको माग 100% माग पुरा गर्न सक्दैन भने यो सरकार, यो के अरे केपी के अरे सुशीला कार्की सरकार र गृहमन्त्री ओम प्रकाश ज्यूलाई पनि म के भन्न चाहन्छु भने तपाईँले यदि गर्न सक्नु हुँदैन भने तपाईँ कुर्सी छोडिदिनुहोस्। बालेनका अहिले जेनजीका युवा साथीहरूले लाई प्रधानमन्त्री बनाएर युवाले नै यो देश अब चलाउनुपर्छ भन्ने मेरो भनाइ हो नि त। बुढाखाडा अब पचासा भइसके, यी बुढाखाडालाई लखरे होइन, राजा त चाहिन्छ।
युवा आएपछि राजा चाहिएन तपाईँलाई?
मैले भनेको छु 2047 सालको संविधानमा टेकेर राज संस्था पुनर्स्थापना गरौँ र जेनजीले भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउँ, त्यसपछि यी भ्रष्ट दलालीहरूलाई तुरुन्तभन्दा तुरन्त कारवाही गरौँ भन्ने माग हो नि त जेनजीको त। खै त माग पुरा भएको?
अरूलाई आरोप लगाइराख्दाखेरि तपाईँहरूलाई चाहिँ किन विश्वास गर्ने क्या जनताले? तपाईँहरू चाहिँ सही छ भनेर कसरी अरूलाई नराम्रो हो, यो सरकारलाई नराम्रो भन्नुहुन्छ, अगाडिको सरकारलाई नराम्रो भन्नुहुन्छ, तपाईँहरू चाहिँ कुन आधारमा सही हुनुहुन्छ?
ए बाबा, कसलाई आरोप लगायो? कसलाई आरोप लगायो हामीले? म एउटै कुरा के भन्छु भने तपाईँहरू पनि जेनजी हो, तपाईँ भाइ बहिनीहरू पत्रकार पनि जेनजी हो। तपाईँहरू जेनजीले तपाईँ हामी अब मिलेर यो देश बनाउने, तपाईँ पनि ठाउँमा पुग्नुपर्छ भन्ने पत्रकार भाइ बहिनीहरू पनि जानुपर्छ भन्ने भयो। एउटै कुरा म के भन्छु भने यो देश र भने तपाईँ पनि यो क्यामेरा बोकेर हिँड्नु होला। यो देश रह्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँलाई मैले क्वेसन गरेँ।
तपाईँले युवा भन्दै गर्दा राजा पनि युवै हुनुहुन्छ त नि?
ए बाबा, यो देश बनाउने को? नेपाललाई बनाउने भनेको को? 240 वर्ष शासन गरेको श्री 5 महाराधिराज पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको थियो। 22-24 राज्यले एकीकरण गरे। यो देश बनाइदिने भने शाह वंशको then छैन र?
सबै राजा पृथ्वीनारायण शाह नै हुन्छन् त?
छ। ए बाबा, तपाईँ अहिले देख्नुभयो त हाम्रा राजा को को थिए? रामवरण यादव राष्ट्रपतिको राजा थिए एउटा विद्यादेवी भण्डारी थिए, अहिलेको रामचन्द्र पौडेल हुनुहुन्छ। त रामचन्द्र पौडेल राष्ट्रपति हुँदाखेरि 12 बजे नेपालगञ्जमा।
सहयोग गरेको, 23 गते पनि हामीले सहयोग गरेका छौँ, 24 गते पनि हामीले सहयोग गरेका छौँ। यो राष्ट्रवादीहरूले गरेको परिवर्तन हो, कुनै माओवादी काङ्ग्रेस एमाले गरेको परिवर्तन होइन। जुन सुशीला कार्की लगायत अहिलेको गृहमन्त्रीज्यू लगायत सबै अहिलेको सरकारलाई अनुरोध गर्न चाहन्छु, नागरिकको अवस्था र व्यवस्था परिवर्तन गर्नुहोस्, वार्ताको माध्यमबाट समस्या समाधान गर्नुहोस्, कसैलाई हिरासतमा राखेर यातना दिने र थुन्ने काम नगर्नुहोस्। हामी सबै राष्ट्रवादीहरू एकजुट भइसकेका छौँ। जति पनि लघुवित्त बिमा इन्सुरेन्स पीडित हुनुहुन्छ, बचतकर्ता पीडित हुनुहुन्छ, ऋणी पीडित हुनुहुन्छ, जुन कालो सूचीमा रहेका र ब्ल्याक लिस्टमा भएका नागरिकहरू सबै हाम्रो दुर्गा प्रसाईजीको अभियानको साथमा रहनुहुनेछ। र हामीले मङ्सिर 7 गते शान्तिपूर्ण हामीले चाहिँ राष्ट्रवादीहरूको चाहिँ एउटा समूहलाई हामीले चाहिँ जनताको एउटा जनसङ्ख्यालाई हामीले स्थापित गर्न खोजेका थियौँ। यहाँ अनर्थ लगाइयो। अस्ति मात्रै हाम्रो संयोजकज्यूलाई चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरको सिडिओ साहबहरूसँग बसेर, गृहमन्त्रीसँग बसेर वार्ताको माध्यमबाट चाहिँ समस्या समाधान गर्ने भनेर सरकारले झुट्टा आश्वासन देखायो। फेरि हिजो साँझ चाहिँ अपहरण शैलीमा चाहिँ गिरफ्तारी गरेको छ। त्यसको विरुद्धमा हामी चाहिँ जागिसकेका छौँ। हामीले देशैभरिबाट सूचना आएअनुसार देशैभरिका जिल्लाका जिल्लाका नागरिकहरू एकदम आवेशमा आएका छन् र हामी चाहिँ शान्तिपूर्ण तरिकाले 24 घन्टाभित्रै हाम्रो संयोजकज्यूलाई चाहिँ बिना शर्त रिहा नगरेको खण्डमा हामीले चाहिँ आन्दोलन देशैभरि चाहिँ आन्दोलन चर्काउनेछौँ र उत्पत्तिका केन्द्रित काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरवासी स्थानीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र भाडामा बस्ने सम्पूर्ण नागरिकहरूलाई आह्वान अपिल गरेका छौँ।
अब हामीहरू आन्दोलन चाहिँ एकदम शान्तिपूर्वक हामीले गर्ने भनेको आन्दोलन हो। 81 हाम्रो संयोजकज्यूलाई बिना कारण कुनै पनि जानकारी नगएर राति 12 बजे अपहरणकारीको शैलीमा भ्रष्ट तस्कर सरकारका माउते कुकुरहरू, माउते गृहमन्त्री अहिलेको जुन प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्ट तस्कर पार्टीका नेता र प्रधानमन्त्रीलाई चाहिँ भ्रष्टाचारीहरूलाई फाँसी दिनुपर्ने, कारवाही गर्नुपर्ने, यिनीहरूको चाहिँ सम्पत्ति हदबन्दी कायम गर्नुपर्ने, पुराना पार्टीका मन्त्री र प्रधानमन्त्रीहरूलाई कुनै पनि कारवाही नगर्ने र जनताको आवाज उठाइरहने अभियन्ता संयोजक दुर्गा प्रसाईज्यूलाई चाहिँ अनावश्यक नजरबन्दमा राखेर अपहरण गर्ने भ्रष्ट तस्कर सरकारलाई हामी भन्न चाहन्छु, अब च्यालेन्ज दिन चाहन्छु, अब 23 र 24 गते होइन, अब मङ्सिर 7 गते हामी यिनीहरूलाई चाहिँ कडाभन्दा कडा जवाब दिनेछौँ। यो अन्याय भएको छ, नागरिकको अधिकारप्रति प्रहार भएको छ, मौलिक हक अधिकारहरू हनन गरिएको छ, नागरिकको अधिकार खोसिएको छ। भुइँ मान्छे, लघुवित्त पीडित र बिमा इन्सुरेन्सको मुद्दा उठाउने हाम्रो अभियन्तालाई बिना कारण अपहरणी शैलीमा चाहिँ नजरबन्दमा राखेको छ। छिटोभन्दा छिटो रिहाईको माग गर्दछौँ र सम्पूर्ण देशभक्ति राष्ट्रभक्ति नागरिकहरू एकजुट भएर अब पार्टी पङ्क्ति नबनेर राष्ट्रिय झन्डामा आउनुपर्दछ र भ्रष्टाचारी प्रधानमन्त्री, मन्त्री र सांसदहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र नागरिकको स्वास्थ्य, शिक्षा, रोजगार, सञ्चार, विद्युत, खानेपानी निःशुल्क गर्नुपर्छ। हामी गर्नेछौँ, हामी त्यसको लागि लागेका छौँ। हामी नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नेछौँ। सबै नागरिकहरू एकजुट हुनुहोस् र नागरिकहरूको ब्ल्याक लिस्ट र कालो लिस्टमा, कालो सूचीमा राखिएका नागरिकहरूको सम्पत्ति चाहिँ फुक्का गरिनु पर्दछ र नागरिकको घर दैलोमा गएर बैंक लघुवित्त।
भने मध्यरातमा राज्यको तर्फबाट एउटा सामाजिक राजनीतिक अभियन्तालाई मध्यरातमा गएर गिरफ्तार गर्नुपर्ने के कारण हुन सक्ला? हामी अनुमान गरौँ न। होइन भने तपाईँले फोन गरेर आउनुहोस् भने भए पनि हुन्थ्यो, बिहान गएर कार्यवाही गरे भए पनि हुन्थ्यो। तपाईँ विरुद्ध यो यो अभियोग लागेको छ, तपाईँ के भन्नुहुन्छ भनेको भए पनि हुन्थ्यो। यस कारणले गर्दाखेरि यो त राज्य सत्ताको दुरुपयोग हो, शक्तिको दुरुपयोग हो।
यो दुर्गा प्रसाईको कानुन व्यवसायले पनि दुर्गा प्रसाईलाई भेट्न पाएको छैनन् भन्ने कुरा आइरहेछ।
यसै कारणले गर्दाखेरि अहिले पनि यहाँभित्र जाँदाखेरि म आफू कानुन व्यवसायी भएको 4 दशक भयो होला, मलाई त जानु दिएन भने, अनि यो देशमा विधिको शासन छ भन्ने भने। अनि यसै कारणले विधिको शासनको कुरा गर्ने हो भने तपाईँ अभियोग जानकारी उहाँलाई दिनुहोस्।